कार्यक्रमका सभापति हाम्रो लोकनाथ दाई, एकदमै खुसी लाग्यो धेरै वर्षपछि दाईसँग भेट्न पाउँदा। र यो कार्यक्रमको विशेष आयोजना गर्ने हाम्रो विनय भन्छ, दीप भन्दा विनय, उसलाई म पहिलादेखि नै हाम्रो फोनमा कुरा हुन्थ्यो र आज यहाँ आउनु पाउँदा अत्यन्तै खुसी लागेको छ। विशेष गरी यो दुईटा मकसद भयो, एउटा होचा पुड्काको विषयमा पनि र बेवारिसे शवको विषयमा पनि। उहाँले जुन प्रकारको कार्य गर्नुभएको छ, कति कठिन हुन्छ भन्ने कुराको अनुभव मलाई छ। किनकि भूकम्प जाँदाखेरि मैले एक वर्षसम्म बेवारिसे शवहरूलाई मैले पनि व्यवस्थापन गरेको थिएँ। राति 12 बजे पनि फोन आउँथ्यो पशुपतिबाट, अनि मम्मीलाई लिएर जान्थेँ, कहिले एक्लै जान्थेँ। र मलाई एक्चुअली भन्नुपर्दा त्यो शव जलिरहेको ठाउँमा मलाई जान डर लाग्थ्यो। एउटै कुरासँग डराउँथेँ, अबै भन्ने टाइपको हुन्थ्यो। जब परिस्थिति आयो आफ्नै घरमा मेरो बुवाको स्वर्गवास भएपछि मैले दागबत्ती दिने क्रममा चाहिँ त्यहाँदेखि म डराउन छोड्या हो। र पशुपतिमा 12-1 बजीसम्म म हुन्थेँ। त्यहाँनिरको अवस्था, त्यहाँ कति पैसा लाग्छ, के लाग्छ, त्यहाँको अवस्था सबै मलाई थाहा छ। र उहाँले जुन प्रकारको अहिले काम गरिरहनु भएको छ त्यो चान्चुने काम होइन। यो आफ्नै छोराछोरीले अथवा आफ्नै सन्तानले पनि गर्न नसक्ने काम उहाँले गरिरहनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई, शुभकामना र मेरो साथ सहयोग सधैँभर रहन्छ। मलाई थाहा छ कि कति दुःख कठिन हुन्छ भन्ने कुरा। ओके, र बाँकी हामी भविष्यमा सँगै सहकार्य गरेर जान्छौँ, त्यो डेफिनेटली छँदैछ। र म होचा पुड्काको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, जुन प्रकारको अभिव्यक्तिहरू मैले सुने, हाम्रो दाईको सुने, हाम्रो ज्याक दाईको, अर्को हाम्रो कार्की दाईको सुने, होइन? हजुर, एक्चुली मानिसको शरीरले उसको प्रतिभा र उसको क्षमता, उसको अधिकार निर्धारण गर्दैन। हामीले नबुझेको कुरा चाहिँ यहाँ छ। यो मैदान, यो जीवनको खेलको मैदान हरेक मानिसहरूको लागि हो। पहिलो कुरा हामी मान्छे बन्न सिक्ने हो, हामी मान्छे हौँ, त्यसपछि मात्रै अन्य कुराहरू लेखाजोखा गर्दै गरौँला। यो धरतीमा हामीलाई जन्माउँदाखेरि, यो धरतीमा जुन प्रकारको एउटा मानिसको आत्मा लिएर जन्मेका छौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। यसलाई सही ढङ्गले सदुपयोग गर्ने र यो धरती र यो मञ्चको सही ढङ्गले सदुपयोग गर्ने जो कोहीलाई पनि अधिकार छ। त्यो अधिकार न राज्य सत्ताले ल्याएर तपाईँहरूको हातमा दिन्छ, न समाजले, न परिवारले। तपाईँभित्रको नायक आफै उजागर हुनुपर्छ, नत्र खालि हामी दर्शक हुन मात्रै पुग्छौँ। जति पनि अघि मैले प्रतिभाहरू देखेँ, यो अलौकिक क्षमता, अलग क्षमता, अलग यो डायमन्ड भन्छु म त तपाईँहरूलाई। यो होचा पुड्का भन्ने प्रकारको त्यो मनमा यदि तपाईँहरूको मनमा त्यस्तो छ भने आजैदेखि त्यसलाई बिर्सिदिनुहोस्। किन यो 2.75 करोडमा मलाई लाग्छ हाराहारी 5,000 अलग, मानौ 5,000 भन्दा माथि, यति धेरै जनसङ्ख्यामा किन यति मात्रै भयो होला त? सबैजना हुनुपर्थ्यो होला नि त। Because तपाईँहरूसँग अलौकिक क्षमता छ, त्यसको पहिचान गर्न सिक्नुहोस्, आफूलाई मूल्याङ्कन गर्नुहोस् त एकपल्ट, किन अरू त्यस्तो र हामी फरक किन भन्ने कुराको एन्सर तपाईँहरूले पाउनुहुन्छ। बाँकी रह्यो सब राज्यले हामीलाई हेरेन भन्ने कुरा, राज्यले कसैलाई पनि हेरेको छैन। दिनदहाडै एउटा छोरीको बलात्कार हुन्छ, उसको अपराधी दिनदहाडै खुलमखुला हिँडिरहेको हुन्छ, उसलाई समात्ने प्रावधान। एउटा छोरी मान्छे सुरक्षित भएर घरबाट बाहिर निस्केको छोरी बेलुका घर आउँछ कि आउँदैन भन्ने प्रकारको मम्मीहरूलाई, बुवाहरूलाई तनाव। हामी कसको अपेक्षा गरिरहेका छौँ? मलाई लाग्दैन कि अहिलेको यो सिस्टममा हामी धेरै अपेक्षा गरौँ। त्यसका लागि हामी हरेक ठाउँ हरेक जमिनबाट उठ्न जरुरी छ। त्यसकारण त मैले छोरीको निम्ति स्वर्णिम नेपाल र मालिकाको निम्ति त्यसै बनाएको होइन। र मेरो अभियान विगत 8 वर्षदेखि प्लिज एकपल्ट जागेर हेर, मैले त विशेष गरी छोरी मान्छेहरूलाई फोकस गरिरहेको छु। र मैले आज I'm so proud of her कि मलाई अघि भर्खर बिबिसीले के सोधेको थियो भने तपाईँको यो अभियानमा तपाईँ जुन हिम्मतवाली क्यारेक्टर भएर अगाडि बढिरहनु भएको छ, गाउँघरमा हरेक कुना कन्नारामा पुग्नुहुन्छ, के परिवर्तन पाउनुभयो त भनेर सोध्नु भएको थियो। मैले परिवर्तन देखिसकेँ। एकजनाले मैले एउटा बाल्दै जाने हो। एउटा दियोले सबै बाल्न भ्याउँदैन। मैले एउटामा बालेपछि सल्काएपछि त्यो दियोले अर्कोलाई सल्काउने। म चाहन्छु यो देशमा छोरी भएर जन्मिन गर्व लाग्ने देश हुनुपर्छ। आज 51% महिला अथवा आधा जमिन ढाकिएका मेरा देशमा दिदीबहिनी छोरीहरू छौँ। कहाँ छौँ हामी? खालि दर्शक मात्रै बनिरहेछौँ। 33% कोटा प्रविधि, हाम्रो क्षमताको पहिचान हुँदैन। हरेक क्षेत्रमा यहीँ हुनुहुन्छ पत्रकार बहिनीहरू, तपाईँलाई पनि थाहा होला, कुनै पनि क्षेत्रमा हामी छोरी मान्छेलाई हेरिन्छ मात्रै, सुनिँदैन। किन? किनकि हामीले त्यो कहीँ कतै त्यो बाटो दियौँ कि हाम्रो क्षमता प्रस्फुटन हो। जस्तो केटा मान्छेहरू मानौ, म देख्छु नि, कतिले अब जस्तो लाग्नु भएको छ, जस्तो मेकअप गर्नु भएको छ, अब के पनि लाउनु न त्यसै सुन्दर। हामी त सुन्दरताको प्रतीक हो नारीहरू, त्यसै सुन्दर छौँ। हामी कहाँ जान्छौँ? एउटा इन्टरभ्यू दिन जानु पऱ्यो भने एकदम चिटिक्क परेर लिपस्टिक लगाएर, अनि हामीलाई नहेरे कसलाई हेर्छ त? हाम्रो क्षमता त्यहाँनिर के हुन्छ? करेक्ट? त्यसकारण म त हरेक क्षेत्रबाट, not only विभिन्न क्षेत्रमा, तपाईँहरू पनि जाग्नुपर्छ। तपाईँहरूको पनि हो यो देश, तपाईँहरूको पनि हो यो राज्य, तपाईँहरूको पनि हो सबै चिज। यदि हामीले यो देशलाई 2.75 करोड जनताका लागि भाग बन्डा गर्ने हो भने हाम्रो खुट्टामा एक टुक्रा पर्छ। यो मेरो देश हो, यो तपाईँको देश हो, यो तपाईँहरूको पनि देश हो। किन यहाँ हेपिएर दबिएर र लाचार भएर बस्नुपर्ने कुरा केही पनि छैन। जाग्नु पर्यो नि। तपाईँले मलाई गुनासो गर्ने होइन, गएर गुनासो गर्नु पर्यो, सुन्दैन, हामी आउँछौँ तपाईँको पछाडि, हामी छौँ। र तपाईँहरू निराश हुनुपर्ने केही कारणै देख्दिनँ। मैले यति चम्किलो हिरा देखिरहेको छु तपाईँहरूभित्र। ट्रस्ट मी, मैले यो कुनै नेताले चढाएको जस्तो बोले होइन, मैले बुझाएको छु, तपाईँहरूलाई चिनेको छु। तपाईँहरू कहिले पनि निराश नहुनु होला, तपाईँहरूको पछाडि हामी छौँ। र तपाईँहरूलाई लाग्ला कि मानिलियो तपाईँ कहीँ जानुभयो भने एउटा हाइट अग्लो भएको मान्छेलाई देखेर कहीँ हिंसा बोध होला, don't feel that. तपाईँ जस्तो ऊ पनि त छैन, अनि ऊ जस्तो तपाईँ किन हुनु पर्यो? उसलाई भन्नु पर्यो तपाईँ म जस्तो हुनसक्छ भनेर। जे पाउनु भएको छ त्यसमा गर्व गर्न सिकौँ, कहिले निराश हुनु पर्दैन। र अब अन्त्यमा के भन्छु भने हरेक मानिसभित्र हामी सबै मानिस हो, म समानान्तर हिसाबले लिन्छु। काहीँ केही म त्यो उचाइ मोटाइ खोइ पनि के त्यो केही पनि म सिर्फ मेरो आँखा र मेरो मस्तिष्कले हेर्छ कि मानिस आत्मा बुझ्छ कि सबै हामी एउटै हौँ। फरक हाम्रो सोचले मात्रै हो, हामी सोच्छौँ फरक। हामी भित्रको जो परमात्मा छ अथवा हामी भित्रको जुन हामी भन्छौँ नि स्पिरिचुअली कुरा गर्ने भन्दा त भगवान्भित्र हुन्छन् भन्ने कुरामा छन् नै रे, सबैभित्र छ नि त। पार्सालिटी गरे होइन नि त, मात्रै रेखा थापा बन, त मात्रै यो बहिनी जुन बहादुर तरिकाले बोलिरहेको थियो ऊ मात्रै बन भनेर त पठाएको होइन, उसले पनि त बोल्न सक्छ, उसलाई उसमा के कमी छ? तर आउनु पर्यो। एउटा कुरा थाहा छ, हामीलाई हाम्रो बुवा हाम्रो आमाले गर्भमा राख्दा र जब हामी जन्मिन्छौँ, एउटा आमाले हातमा आफ्नो बच्चा लिँदाखेरि उसले नायक जन्माएको हुन्छ। एउटा आमाले के सोचेको हुन्थ्यो, मेरो छोराछोरी भोलि गएर निराश हुन्छन् भनेर सोचेको हुँदैन। हरेक आमाले मेरो बहादुर सन्तान जन्मियो, मेरो नायक जन्मियो भनेर सोचेको हुन्छ। तर यही समाजले पछि गएर आमाको पनि मनस्थिति चेन्ज र त्यो बच्चाको पनि चेन्ज, किन? समाज त्यसरी बनेको छ। यो समाज परिवर्तन गर्ने हाम्रो हातमा छ। र एउटा कुरा भन्छु अन्त्यमा, मलाई ढिलो भएको छ, हरेक मान्छेभित्र डर छ, तपाईँभित्र पनि छ, मभित्र पनि छ। तर डर बोकेर बाँच्नु कमजोरी हो। हिजोको डर, आजको डर, भोलि के हुन्छ भन्ने डर, कस्तो देखिन्छु भन्ने डर, अरूले के भन्ला भन्ने डर, वर्षौँदेखि डर पालेर बाँचेका छौँ। सफल होइन्छ कि भन्नुभन्दा असफल हुने डर बोकेर बाँच्छ भने सफल कहिले हुँदैन मान्छे। करेक्ट? सो डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्। र धेरै धेरै शुभकामना छ। मलाई एकदम अलिक ढिलो भएको भएर हाम्रो बस्नेत काजी एकदमै एकदमै धेरै धेरै बधाई। मेरो साथ र सहयोग रहनेछ, म सधैँ तपाईँहरूको पछाडि छु। र हरेक समाज हरेक ठाउँबाट म त भन्छु यो समाजसेवा पनि हो, प्लस हामी नेपाली जनता जाग्ने बेला आएको छ हरेक क्षेत्रबाट। हामी नजागेका कारण आज हामी दर्शक बन्न पुगिरहेछौँ। हामीले बोल्ने अधिकार पनि छैन अरूको विषयमा। हामीले किन यो भइरहेछ भन्ने प्रश्न गर्ने ठाउँ पनि छैन रे। हामी कुन शासनमा छौँ, कुन सत्ता मुनि छौँ, आफै मूल्याङ्कन गर्नुहोला। गणतन्त्र आएको देशमा वाक स्वतन्त्रता छैन, यो पनि हामीले बुझेका छौँ। र अब पनि हामी जागेनौँ भने हामी धेरै वर्ष पछाडि परेका छौँ, अझै पछाडि पर्छौँ। र यो सामाजिक जति पनि कुरीति छ, समाजको दृष्टिकोण बदल्ने हाम्रो पालो आएको छ, हामीले गर्नै पर्छ त्यो कुरा। र तपाईँहरू त अब उहाँ चाहिँ hero is hero definitely, र she is also hero, everyone, सबैजना हिरो। हामी जन्मिएकै हिरो बन्नको लागि हो। हरेक मानिसभित्र हिरो छ, ऊ आमाभित्र पनि छ। आमाले अवसर नपाएर त हो, होइन आमा? हरेक आमाले के सोच्छ, हरेक सन्ततिले के सोच्छ, हामी पछि कुरा गर्दै गरौँला। र तपाईँहरूलाई स्पेसली होचा पुड्का सङ्घ जुन यो शब्द पनि खासै भन्यो भने म सहमत छु, तर केही हदसम्म मलाई अलिक के लागे फरक लागिरहेछ एक्चुली। उचाइको मापदण्ड क्षमताले, प्रतिभाले तपाईँको अर्कै ढङ्गले हुन्छ। तपाईँ र म कम्पिटिसन गऱ्यौँ भने मलाई तपाईँले हराउन सक्छ कि? अब कहाँ शरीरको हिसाबले मापदण्ड नगर्नु। Be proud, तपाईँले जे पाउनु भएको छ, प्लिज don't regret. म त सल्युट गर्छु तपाईँहरूलाई। You all are like diamond, अलग, हामी सबैभन्दा अलग। भगवान्ले भयङ्कर कुरा दिएर पठाएको छ, तर तपाईँले बुझिरहनु भएको छैन, समय आएपछि बुझ्नुहुन्छ। ओके, र म तपाईँहरूको साथमा छु एनी टाइम। मेरो उपस्थिति, मैले के सहयोग गर्न सक्छु, मैले कहाँ बोल्दै के हुन्छ, म तपाईँहरूको लागि सधैँ सधैँ तत्पर रहन्छु। प्लिज मलाई भन्न, यहाँ हाम्रो हिरो हुनुहुन्छ, उहाँलाई भन्नुहोला। र thank you so much, I am really proud of you. एकदमै राम्रो काम गरिरहनु भएको छ र तपाईँले सबै समाजमा जागृत गर्ने काम गर्नुहोला। Thank you so much. मञ्चमा बस्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। एकदम thank you भन्नु म यहीँबाट बिदा लिन चाहन्छु। अब होली खेल्न अलिक भ्याउँदिनँ, अलि भ्याउँदिनँ, सरी। Thank you.